साँच्चीकै भिडियो रेकर्ड गर्न जरुरी पनि छैन नि। डिपफेकको जमाना छ, एआईको जमाना छ, होइन? बिगार्नै खोज्नेले जे नि बिगार्न सक्छन्। अब ठ्याक्कै चाहिँ हजुरले आफ्नो बच्चाको जिन्दगीबाट के चाहनुहुन्छ त? के एक्सपेक्टेसन छ? अब मैले सोचेँ, मैले लिस्ट बनाएँ, होइन? एउटा पेपर लिएँ, पेन्सिल लिएँ अनि बनाएँ के के चाहिँ छ जे म एक्सपेक्ट गर्छु। अब अभियसली म मेरो बच्चालाई सफल भएको देख्न चाहन्छु, सक्सेसफुल भएको देख्न चाहन्छु। यो त हजुरलाई पनि चाहिन्छ होला, होइन? पैसा कमाओस्, प्रसिद्ध होस्, नाम चलोस् उसको, होइन? खाना बस्न लाउनुलाई दुःख नहोस्, आफ्नो बालबच्चा पाल्न सकोस्, यति त सबैलाई चाहिन्छ आफ्नो बच्चाबाट। तर यो सब त मसँग पहिलेदेखि थियो कि यो सबैले मेरो ग्रोथमा केही योगदान पुऱ्यायो त? खासै म देख्दिनँ, डाइरेक्ट रिलेसन कोरिलेसन केही देख्दिनँ सक्सेसमा होइन, डाइरेक्ट कोरिलेसनमा केही देख्दिनँ मेरो खुसीमा र यो सबै ढाडसमा। भनेपछि यदि मेरो बच्चा एउटा लायक नागरिक बन्न सकोस्, एउटा कायदाको इन्सान बन्न सकोस् भने पुग्छ होला। त्यसमा इम्प्याथी होस्, करुणा होस्, पेरेन्ट्सहरूसँग, छिमेकीसँग, आफ्नो वरिपरिका साथीभाइ दाजुभाइहरूसँग राम्ररी बोलोस्, हाँसोस्, खेलोस्। अब यो ठिक छ, राम्रो त होस्, हम्बल त होस्, कम्प्यासनेट होस्, तर यति बलियो पनि होस् कि जुनसुकै परिस्थिति आओस्, होइन, जुनसुकै अवस्थामा होस्, त्योसँग लड्न सकोस्, हरेस नखाओस्, पछि नहटोस्, त्यो कठिनाइको सामना गर्न सकोस्। जुन समस्या 8 वर्ष हुँदा आउँछ त्यो 8 वर्षमा सल्भ गरोस्, जुन 12 वर्ष हुँदा आउँछ 12 वर्षमा सल्भ गरोस्, 12 वर्षको समस्या लिङ्गर गरेर 30 वर्षसम्म होल्ड नगरोस्। फिजिकली, मेन्टली, सोसली फिट होस् बच्चा भन्ने चाहिरहेको रहेछु मैले। अनि फेरि सोचेँ यो सबै त मसँग नै छैन भनेपछि मैले कसरी एक्सपेक्ट गर्न सक्छु कि मैले यो चिज पुऱ्याइदिन सक्छु। अनि त्यतिखेर कौन बनेगा करोडपतिमा अमिताभ बच्चनको बुवाले उहाँलाई भनेको एउटा प्रसङ्ग सुनाउनु भयो। अमिताभ बच्चनले चाहिँ किन मलाई जन्माइस् भनेर बुवालाई एउटा चिठी लेख्नुभयो अरे। बुवा अब कवि मान्छे, त्यतिखेर ड्याङ्गै कुनै अर्थ दिनु भएन, होइन? भोलिपल्ट मिठो कविता लेखेर सिरानी पनि छोडिदिनु भएको रहेछ। अब खोइ अब यो नियतिको खेल, कर्म मेरो यस्तै रहेछ कि मैले कहिले पनि मेरो छोरालाई तँलाई जन्माएँ किन नजन्माएँ सोध्न पाइनँ, त्यो सुविधा मसँग थिएन। म भगवान्सँग पूजा गर्छु, अर्चना गर्छु, आराधना गर्छु कि कृपया यति शक्ति।